हाँकिरहने हाम्रो एकदम फोर फ्रन्ट सबै महिलाले हाँकेको छ। हामी यहाँ भेरी प्राउड छ, हाम्रो डिपार्टमेन्ट सबै महिलाहरू। ल डक्टर सम्झना आउनुहोस्।
7 वर्षदेखि पोस्टमार्टम सुरु गरेको थियौँ र विगत यो चैत महिना 85को चैत महिनादेखिबाट चाहिँ यसको चाहिँ प्रवृत्ति गर्नलाई, बढाउन, स्तर वृद्धि गर्नलाई चाहिँ महानगरको सहयोगमा चाहिँ हामीले पहल गऱ्यौँ र साउनको 1 गतेबाट अनौपचारिक रूपमा चाहिँ हामीले पोस्टमार्टम सुरु गरेका थियौँ र पत्राचार पनि यहाँहरूले पाउनुभयो होला। अहिले चाहिँ पहिला हामीलाई चाहिँ दुईवटा मात्र फ्रिज थियो जहाँ चारवटा बडी अट्थ्यो मात्र अट्थ्यो। अहिले हामीलाई 24वटा बडी अट्ने फ्रिज हजुरहरूको सहयोगमा चाहिँ यो 24वटा बडी अट्ने फ्रिज भएको छ।
24।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
जहाँसम्म यो मर्चरी हाउसको सन्दर्भ छ, मलाई चाहिँ डाक्टर साहबले मलाई भनेको होइन, तर मलाई छिमेकीहरूले भन्यो, जो छिमेकीहरू चाहिँ अघि डाक्टर साहब सम्झना डाक्टर साहबले भने जस्तै त्यहाँ चाहिँ एउटा लास राखिसकेपछि त्यो लासको चाहिँ विधिवत कानुनी विधि नपुर्याइकन लासलाई चाहिँ बाहिर निकाल्नु पनि नमिल्ने, संस्कार गर्नु नमिल्ने भएको हुनाले त्यो लास चाहिँ त्यहाँ कैयौँ दिन बस्थ्यो। त्यो बस्दाखेरिको अवस्थामा लास 4वटा लास राख्ने क्षमतामा चाहिँ त्यहाँ एकचोटि चाहिँ मलाई डाक्टर साहबले भन्नुभयो कसले भन्यो 14वटा लास थियो अरे, लासमाथि लास, लासमाथि लास है।
अझै बढी नै 20-22वटै लाग्छ।
भनेपछि अब त्यो लास चाहिँ फाइनली रिलिज नगरेसम्म त त्यहाँ त गनाइरहन्छ। तसर्थ मलाई छिमेकीहरूको चाहिँ मगाएर डेलिगेसन आएको थियो, त्यो डेलिगेसनले चाहिँ ल न मेरो साहब यो त भएन भन्ने कुरा उहाँले गर्नुभयो। त्यसपछि अनि मैले डाक्टर साहबलाई चाहिँ म जहिले पनि प्रश्न गर्छु what next है, what next भन्ने सन्दर्भमा डाक्टर साहबले चाहिँ mortuary house is required to be expanded भन्ने उहाँको भनाइ थियो। ल ओके डन भनेर चाहिँ डन गरेँ। र अब आज 4वटा लासको ठाउँमा 24वटा लास राख्न मिल्ने गरिकन जुन एक्सपान्सन भयो त्यसको निमित्त पाटन हस्पिटललाई चाहिँ thank you so much. You did a wonderful job. Really, we really appreciate your doing. तर हामी जस्तो महानगरपालिका यो चाहिँ जनप्रतिनिधिमूलक संस्था, हामीले दिएको पैसाहरू तपाईँले नै तिरेको ट्याक्स हो नि त, होइन? तपाईँले तिरेको ट्याक्स मात्रै हो, त्यसलाई हामीले चाहिँ रिरुट मात्रै गरेका, त्यो चाहिँ हाम्रो खदुवा दिएको होइन। तसर्थ यो एकदमै राम्रो काम हुन गयो, त्यसको निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद। अब पुनः पनि मलाई चाहिँ योजना नभइकन, प्रोजेक्ट नभइकन बस्न सक्दिनँ। अब फेरि पनि क्वेसन what next. अब त्यो what next भन्ने सन्दर्भमा मलाई खुसी लागेको छ, एकदमै खुसी लागेको छ कि यो hospital is going to expand होइन, एउटा ठुलो यसको मास्टर प्लान तयार भइसकेको छ। लगभग 7.5-8 अरब रुपियाँको प्रोजेक्ट चाहिँ going to be launch very soon. यसमा हाम्रो सहयोग त रहन्छ। त्यो बाहेक पनि कुनै हामीले गर्नुपर्ने काम कुरो छ भनेदेखि तपाईँहरू आउनुहोस्, म मेरो महानगरपालिकामा रातो कार्पेट बिछाएर स्वागत गर्छु है। त्यति भनेपछि हाम्रो डोर is open, होइन, हाम्रो द्वार चाहिँ खुल्ला छ, यहाँहरू आउनुहोस्, हामी चाहिँ सहकार्य गर्न चाहिँ एकदमै तयार छौँ भन्दै यो अति राम्रो कामको आज शुभारम्भ भयो। शुभारम्भ त एकछिन पहिलो केही छिन अगाडि भइसकेको रहेछ, तर विधिवत अफिसियली यसको चाहिँ शुभारम्भको घोषणा चाहिँ आज हुन गयो। तसर्थ ललितपुर महानगरपालिका र म स्वयं पनि अति खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब अर्को जुन यो लासको सद्गति गर्ने खर्च वर्षको सन्दर्भ छ, त्यसमा चाहिँ हामीले यसमा पहिलेदेखि नै यसको चाहिँ हाम्रो रातो पुस्तिकामा दरबन्दी नै राखेर त्यसको व्यवस्थापन गर्दै आइरहेका छौँ। जब यहाँबाट एउटा लासको सद्गति गरिन्छ, त्यसमा चाहिँ मलाई थाहा छैन, हामीले पनि 10,000 रुपियाँ दिन्छ। एउटा लास सद्गति गर्न साथ हामी पुलिसले त्यसलाई सर्टिफाई गर्छ र हामीले चाहिँ त्यसलाई 10,000 रुपियाँ गरेका छौँ। त्यसमाथि पनि यो वर्ष हामीलाई चाहिँ अब यदि कसैले यसको व्यवस्थापन नगरेको अवस्थामा by hook or by crook महानगरपालिका has to do this job, हाम्रो जिम्मेवारी। र वडामा रहेको यस्तो किसिमको अनक्लेम लासको व्यवस्थापन वडाले गर्ने जिम्मेवारी चाहिँ हाम्रो ऐनमै लेखिएको छ। तर अब जुन सङ्घ संस्थाहरूले यसमा सहयोग गरेर अथवा नेपाल पुलिसले जुन सहयोग गरेको कार्य चाहिँ अहिलेसम्म तपाईँको सहयोग अविच्छिन्न र अनवरत रूपले जुन कार्य हुँदै गएको छ यो चाहिँ एउटा राम्रो एक्जाम्पलरी काम हो। र यही वर्ष मलाई खुसी लाग्यो, हामीले ललितपुर महानगरपालिका अस्ति पुसको 2 गते 106 वर्ष पुग्यो र 106 वर्षको हामीले ह्याप्पी बर्थडे सेलिब्रेसन गर्दै गर्दा हामीले यो बेवारिसी लासको व्यवस्थापन गर्ने विनय बस्नेतको संस्थालाई हामीले महानगरको गौरव पुरस्कार प्रमाणपत्र र 1 लाख रुपियाँ हामीले उहाँलाई चाहिँ सहयोग गर्छौँ। किन भन्दाखेरि यो संस्था is doing very good job. त्यो काम चाहिँ अरूले गर्नु परेको भए धेरै गाह्रो पर्छ, तसर्थ उहाँलाई हामीले इन्करेज गर्नुपर्छ भनेर हामीले अस्ति त्यो चाहिँ घोषणा गरेर सम्मानित प्रधानमन्त्रीको हातबाट हामीले पुरस्कार पनि गरेका छौँ भन्ने कुरा पनि हामीले जानकारी गरायौँ। अब यी र यस्तो काममा हामी निकै अभ्यस्तका साथ हामी लाग्छौँ भन्ने पनि तपाईँलाई चाहिँ हामीले बाचा गरेँ। र अब यही सन्दर्भमा चाहिँ अब एकचोटि आउनुहोस्, what नेक्स्टको जवाफ लिएर आउनुहोस्, हामी चाहिँ सँगै बसौँला। त्यसपछि हामीले चाहिँ त्यो what next प्रोजेक्टलाई चाहिँ हामी फेरि पनि लन्च गरौँला है त।